यो हो साहारा घर। साहारा घर आउने आँगनी गेट। यतिखेर आगन्तुक पाहुनाहरू सहारा घरमा आउँदै हुनुहुन्छ। यतिखेर ईश्वर प्रेमी आश्रमका आदरणीय 1008 स्वामी चैतन्य महाराजजीको पवित्र पावहरू र आदरणीय दिदीबहिनीहरूको सम्पूर्णको उपस्थिति यतिखेर सहारा घरको आँगनीमा भइरहेको छ। उहाँहरूका पवित्र पाउले यो आँगन कुचलिदिँदा यो आँगन अझै पवित्र भएको छ। पत्रकार मातृका टिमिल्सेना, यसै गरी विभिन्न अनुयायीहरूको उपस्थिति यतिखेर सहारा घरमा देखिन्छ। यो कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ, जहाँ असहाय अनाथ अपाङ्ग भएर जीवन जिउन विवश भएका विभिन्न उमेर समूहका आमा बुवाहरू यहाँ रहने गर्छन्। जसलाई सहाराको खोजी छ, सहाराको आवश्यक छ, त्यस्ता व्यक्तिहरूलाई सहारा दिँदै आज चैतन्य महाराज, आशा हुमाल, यसै गरी जानकी साई आदरणीय व्यक्तित्व, हाम्रो अभिभावक, नियमित सहयोगीदाता मातृका तिमिल्सेना सरको उपस्थिति आज यहाँ विभिन्न ठाउँमा भ्रमण गर्दै, यात्रा गर्दै, विभिन्न ठाउँमा ज्ञान बाँड्दै, विभिन्न सेवा गर्दै आज उहाँहरूको टिम कैलाली जिल्लाको यो सहारा घरमा यहाँका पाहुनाहरूलाई अमृतमय भण्डारा गराउन, आफूले गरेको तीर्थ व्रत यात्राको अन्तिम भोज आफैमा भण्डारा गर्ने र भक्तजनहरूलाई भण्डारा खुवाउने उहाँहरूको प्रचलन रहे तापनि आज सहारा घरमा आएर यहाँका सम्पूर्ण पाहुनाहरूलाई सेवा गर्न उहाँहरूको उपस्थिति छ। यतिखेर उहाँहरू यहाँको वरद बाबाको मन्दिर र विभिन्न मन्दिर परिक्रमा गर्दै हुनुहुन्छ।
बोलो हरिद्वार धाम की, बोलो ऋषिकेश धाम की, बोलो माता की, ईश्वर चैतन्य जी महाराज की, बोलो ईश्वर चैतन्य जी महाराज की, बोलो ईश्वर
उमापति महादेव की, राधा कृष्ण भगवान, सहारा घर आश्रम की, सहारा आश्रम की। ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले।
ईश्वर प्रेमी सेवाश्रमका पीठाधीश्वर श्री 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 1008 महामण्डलेश्वर स्वामी श्री ईश्वर चैतन्यजी महाराजजीको सानिध्यमा हामी सम्पूर्ण भक्तजन बाउनिया स्थित बर्दगुरिया धाम नजदिक सहारा घरमा हामी सम्पूर्ण।
ताम्बूलफलं समर्पयामि। जय भोले बाबा, स्वीकार करना। बेसहारों का सहारा आप ही हैं, इस सहारे घर के भी मालिक आप हैं, सबका कल्याण करना। सब दर्शन करिए।
एकदम एकदम शक्ति, एकदमै जे सोच्नुहुन्छ त्यो पुग्छ।
सब दर्शन करिए।
एकदम एकदम शक्ति, एकदमै जे सोच्नुहुन्छ त्यो पुग्छ।
जुन सतयुग देखि नै भगवान सूरजको पालामा सूरजले र पार्वतीले पृथ्वीमा भूमिमा आएर
त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं।
गर्नुभएको यो भूमिमा हामीहरू सहारा घरको जति
तर
हाम्रो सहारा घरमा उहाँहरू हाम्रो सहारा घरका पीठाधीश्वर अथवा स्थापक हाम्रो बलबहादुर सर उहाँ मार्फत चाहिँ सञ्चालन हुँदै आएको छ। उहाँलाई हामी सम्पूर्ण भक्तजनको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछौँ, जसको यति ठुलो कष्ट, यति ठुलो साथ र सहयोगले गर्दा यो दिव्य भूमिमा, यो वृन्दावन, यो हाम्रो बर्दगोरिया धाममा उहाँले चाहिँ आफ्नो सहारा, आफ्नो आफै मेहनत गर्दै आफ्नो मेडिकल सब थोक त्यागेर उहाँले आफ्नो जीवन त्यागेर एउटा निसहाराहरूको लागि सहारा दिने भनेर उहाँले चाहिँ सहारा घर स्थापना गर्नु भएको छ। र अहिलेसम्म उहाँले चाहिँ सहारा घरमा चाहिँ विभिन्न किसिमका दुखी बिरामीहरूलाई चाहिँ सेवा दिँदै आउनु भएको छ, जुन चाहिँ नेपाल सरकारले समेत पहल गर्न सकिरहेको छैन र गरेको पनि छैन। जुन एउटा सामान्य हामी जस्तै व्यक्तिले, एक व्यक्तिले नै सुरुवात गरेर यो सहारा भूमिमा उहाँले।
माला लेकर आओ। मेरा बैग कहाँ है? माला दो। पुजारी कहाँ है यहाँ का?
कहाँ नानले बरे बरुवार गुरुजी से आशीर्वाद ले ल्यो।
कालीदास, खाली भूखाली दास। जय हो, जय हो। लो, बढ़िया सेवा करना, ठीक है? भोले बाबा की सेवा बढ़िया से करना, आराम आनंद से करना। और जो कोई कमी हो वहाँ बोलना, इनको बोलना, हमको बोलना, ठीक है? दिया बत्ती, धूप बत्ती, तेल
मैं खिचडी माग्न ठुई वहाँ से।
तरकारी सरकारी के ल्याइदिन्छु म पनि।
है ना। यहाँ नहीं आए तो बताना, हम लोग वहाँ से करेंगे। यहाँ बढ़िया चलिए।
क्यों समिति बेहद
जय होस्।
लो,
मैं अपन घर से मैं
ओ सब अपन घर, सब घर अपना ही है।
मोनो यहाँ शक्ति बा मोर 200 बिल्डिंग बनाए वाला नहीं रहे, मोर 200 बिल्डिंग खड़ा हो गई यहाँ शक्ति से।
बिल्कुल। वाह, दो बिल्डिंग हो गया ना। माता के, त्रिपुरा सुंदरा माता के।
यता अब यसको चाबी त तल थियो हैन, बाहिरबाट अब यस्तो एकदमै
अब सब देवता, माटी देवता, घर का देवता बनकर सब यहीं से पाना प्रसाद। जय माता, तुम तो सबको खिलाने वाली हो, सबको खिलाइएगा, सबको भोग लगाइएगा।
और ये एक बार यहाँ जरूर बुलाना महायज्ञ में,
जल्दी से माता यहाँ भी।
गुरुजीको जय जसरी पनि हैन
एक बार जरूर बुलाना।
सेरा।
बोलो बहुत गरिया महादेव की, त्रिपुरा सुंदरा माता की, त्रिपुरा देवी की, आज के आनंद की जय। जय श्री राधे श्री राधे प्यारो नंद
ताली पनि बज्यो है, केही हुँदैन, केही हुँदैन।
राधे।
अरे तगडा छ यो, हामी चार पाँचजना। ल ल गीत गाउन, गीत एउटा भजन गाउनु त। ल हजुर जुत्ता नगर्नु, हजुर जुत्ता एउटा एउटा यता समास्या। कृष्ण गोविन्द हरे मुरारी। डर लाग्छ केही हुँदैन, भयो भयो, अब धेरै नगरौँ। ल नमस्कार, हामी अहिले सहारा घरको यो हाइट अनि परिसरमा छौँ। विशेष गरी आज हाम्रो यो आँगनमा महापुरुष अनि कृष्णको रूप धारण जिउँदो भगवानको रूपमा आदरणीय व्यक्तित्व, हामी सबैको आस्थाको धरोहर केन्द्र आदरणीय गुरु, तपाईँ हामी सबैको आस्था अनि विश्वासको केन्द्र आदरणीय चैतन्य महाराज 108 स्वामी महाराज हाम्रो आँगनमा हुनुहुन्छ। र हामीले पनि सहारा घरले पनि उहाँको यो चरण अनि उहाँको पाउ यो सहारा घरमा उहाँको कृपा भएको छ। र यति मात्रै होइन, मातृत्व दिदीबहिनीहरू अनि आदरणीय भक्तजन दाजुभाइहरू पनि उपस्थित हुनुहुन्छ, जसले गर्दा हामीलाई हाम्रो सेवामा अझै थप हौसला अनि थप एकदमै चेतना अनि थप हामीलाई साहस मिलेको हामीलाई अवगत भएको छ र हामी आज उहाँसँग थोरै कुरा गर्नेछौँ र सानो हामी यो संवादको रूपमा हामीले हाम्रो सामाजिक सञ्जालमा राख्ने गर्छौँ। गुरुजीलाई हाम्रो कार्यक्रममा स्वागत छ।
जय जय श्री राधे राधे।
धर्म के होला? धर्मका धेरै रूप छन्। हजुर त मैले हजुरसँग यो प्रश्न गर्ने क्षमता पनि छैन, तर धर्म तेरो धर्म मेरो धर्म उसको धर्म भनेर धर्मको अहिले युद्ध भइरहेको अवस्थामा तपाईँहरू महापुरुषले धर्मलाई कसरी विभाजन गर्नुभएको छ, आज कसरी हेर्नु भएको छ?
जय जय। सम्पूर्ण सहारा घर का सम्पूर्ण परमपिता परमात्माका भक्तजनहरूलाई हार्दिक हार्दिक मंगल मंगल साधुवाद शुभकामना।
Line in mode.
धर्मो रक्षति रक्षत, धर्मको रक्षा गरे हाम्रो सबैको रक्षा हुनेछ। र धर्म भनेको के हो? एक साधारण भाषामा सेवा नै परमो धर्म, सेवा ही परमो धर्म, सेवा नै परम धर्म हो। हामीले संसारमा जो हामी कहाँ बसेका छौँ, आजका को देशमा छौँ, हामी वैदिक सनातन धर्मको ध्वजालाई फहराउने नेपाल राष्ट्रको सुन्दर भूमिमा हामी सबै जन्मन सक्यौँ। र आज कहाँ छौँ भने पशुपतिनाथ, जहाँ पशु पनि सनाथ छन् अनाथ छन् भन्ने भावनाले हामी सबैलाई सनाथ पार्नको लागि पशुपतिनाथ भगवान स्वयं हाम्रो राष्ट्रको रूपमा, राष्ट्र देवताको रूपमा हामी मध्यमा विराजमान हुनुहुन्छ। छत्र छाया उनकै हामी बसेका छौँ। त पशु पनि सनाथ छैनन् भने हामी मानव सनाथ, हामी मानव अनाथ कसरी छौँ भन्ने लाग्दा यहाँ आएर हामीले सबै ज्ञात हुन्छ। जो आउनुभएको छ र जो आउनुबाट वञ्चित हुनुहुन्छ, सहारा घर सबैको सहारा, जो जीव चराचर मानव पशु पन्छी देखि लिएर सबै संसारमा आएका जति पनि छन् जीवजन्तु मानव सबैको सेवा अर्थ सेवाको लागि यो सहारा घर हाम्रो व्रतगौरिया गाउँपालिका स्थित सुन्दर नगरी भर्खरै दर्शन गरेर आयौँ। व्रतगौरिया महादेवको चरणमा यहाँ माघको महिनामा लाखौँ हजारौँ भक्तहरूको यहाँ दर्शन लाभ हुने ठाउँ रहेछ र साथसाथ प्रकृतिले पनि घेरेको र त्यसै ठाउँलाई हाम्रा बलबहादुर, जैसा नाम वैसा काम, बलस्य बहादुर, जसको भित्र बल छ, केवल शारीरिक बल होइन, मानसिक बल होइन, बौद्धिक बल, धार्मिक बल, आध्यात्मिक बल, चेतनाले ऊर्जा शक्तिले पूर्ण भएका राष्ट्रप्रेमी, धर्मप्रेमी, समाज सेवक उहाँ चाहिँ पूर्ण रूपमा हुनुहुन्छ र उहाँले गरेको यो कार्यलाई सराहनीय छ। हामी सबैले बुझेका छैनौँ, अबुझ छौँ। हामी मेरो तेरो र एक सानो सोचमा र सानो हामी विचारधारामा हामी बगिरहेका छौँ। त्यस कारणले आज हाम्रो राष्ट्र, हाम्रो समाज, हाम्रो धर्म बिछोडिएको छ र उहाँले गरेको यो कार्यलाई हामी सबैले हेर्नुपर्छ, यसको मूल्याङ्कन गर्नुपर्छ र एक मानवको सेवा मानव भएर नगरे कसले गरिदिने हो? पशुको सेवा त सबले गर्छन्, तर मानवको सेवाको दायित्व पनि मानवको हातमा छ। त्यो मानवको मानवीय सेवामा लागेर यहाँ भएका सबै असहाय बेसहाय, सहारा त परमात्माको सबैलाई छ, तर समाजमा बस्नको लागि बास चाहियो, खानको लागि घाँस चाहियो, पहन्नको लागि कपास चाहियो। त्योबाट जो वञ्चित हाम्रा बन्धुहरू छन्, दिदीबहिनीहरू छन्, आमा छन्, वृद्धा छन्, वयो छन्, बालक छन्, ती सबैको संरक्षण गरेर एउटा पिताको रूपमा, एउटा सबैको अभिभावकको रूपमा र हामी सबैलाई एक मानवीय सेवा, एक सबै जाति प्रजाति धर्म सम्प्रदायलाई पनि हटाएर पर राखेर एउटा मानवको सेवा गर्नुपर्छ भन्ने ठुलो सङ्कल्पको साथमा उहाँ यस क्षेत्रमा धेरै वर्षदेखि लाग्नुभएको छ। अब नौौँ वर्ष 2072 सालदेखि नै यहाँ सायद सुरु भएको लाग्दछ र बिचबिचमा सूचना मिलेको थियो, तर म पनि आउन नसकेको कारणले ईश्वर प्रेमी सेवा आश्रमका धेरै कार्यहरू कामहरूले गर्दा उल्झिएको थियौँ। तर आज तीर्थयात्रा महोत्सव 8 बस लिएर 300 350 जना लगेर हामीले हरिद्वार, मथुरा, कुरुक्षेत्र आदि सबै तीर्थमा पुगेर तीर्थको प्रसादलाई ल्याएर सबैको सद्बुद्धि होस्, सबैलाई सत्प्रेरणा मिलोस्, सबैलाई सद्भाव मिलोस् र हामी सबै भोलि आउने समयमा हाम्रा छोरा पनि यस्तो हुन सक्छन् कि अर्ध अवस्थामा गएर, वृद्ध अवस्थामा गएर हामी पनि यसै अवस्थामा आउन सक्छौँ कि भन्ने हामीले पनि सोच राख्नुपर्छ। र मानवको सेवाको लागि हामीले खालि तनले होइन, मनले होइन, एउटा विचारले, शुद्ध विचारले, एक विशाल विचारले, एक राम्रो विचारले यदि हामीले सहयोग, विचारधाराको सहयोग मात्र पुर्यायौँ भने हामी सबैको सेवा गर्न सक्नेछौँ। यो नेपालभरिकै एक नमुनाको रूपमा यो 7 नम्बर प्रदेशको कैलाली जिल्लाको व्रतगरिया गाउँपालिकामा स्थित यह सुन्दर सहारा घर हजुर सबैको लागि हमेसा सेवामा, सहयोगमा हमेसा तत्पर रहेको छ र बाटाघाटामा जुझेका, अल्झेका, दुखी, बिमारी जति पनि मानव छन्, जति पनि नर छन्, नारी छन्, उहाँ सबैको सेवाको लागि अर्धराति 24 घन्टा पूर्ण रूपमा काम गरिरहेको सहारा घरलाई हार्दिक हार्दिक साधुवाद, शुभकामना र हाम्रो ईश्वर प्रेमीका सम्पूर्ण भक्तजन तर्फबाट र विशेष ईश्वर प्रेमी सेवा आश्रमको तर्फबाट हामीले सक्दो सहयोग जहाँसम्म हामी सक्नेछौँ, हमेसा सधैँभरि एक दिनको लागि मात्र नभई सधैँभरिको लागि सहारा घरको साथमा हामी पनि सहारा हमेसा ईश्वर प्रेमी रहनेछ भन्दै हजुर सबैमा यही साधुवाद और शुभकामना। आउने समयमा यसलाई हामीले अरू संरक्षण र सम्वर्धन गर्दै र यहाँका स्थानीय सरकार, यहाँका सामाजिक अभियन्ता, सामाजिक बन्धुहरू र सम्पूर्ण भाइबन्धुहरूले सहयोग गरेर यसमाथि कृपा दृष्टि गर्दै यसलाई अगाडि बढाउन सबैलाई आग्रह पनि गर्दछौँ, निवेदन पनि गर्दछौँ। र साधु सन्त भक्त हामीबाट हुने सहयोगले आउँदो समयमा चाँडोभन्दा चाँडो एउटा विशाल सप्ताहको रूपमा श्रीमद् भागवत सप्ताह यहाँ लगाएर एउटा धार्मिक स्थल पनि र धार्मिक धाम पनि रहेछ यो, र हामी सबैले सबैको मनमा मानवता जगाउनेछौँ भन्ने सङ्कल्पको साथ आज ईश्वर प्रेमी सेवा आश्रमबाट सम्पूर्ण भक्तहरूको सहयोगले तीर्थयात्राको तीर्थभोज टिकापुर ईश्वर प्रेमी भक्तपुर जानकी गाउँपालिकामा हामीले नगरी तीर्थभोजलाई हामीले आज यहीँ नै तीर्थभोज ल्याएर प्रसाद सबैले ग्रहण गर्ने उद्देश्यले हामी आएका छौँ। सम्पूर्ण आगन्तुक भक्तहरूलाई पनि हार्दिक मङ्गल कामना र जो आउन सक्नु भएन वहीँबाट सहयोग गर्नुभएको छ मनले, तनले, भावले, उहाँहरूले पछि आएर पनि यो ठाउँमा आफ्नो जन्म जयन्ती, आफ्ना पुर्खाहरूको नाममा, आफ्नो उत्सवको नाममा, विवाह वैवाहिक जीवनको मङ्गल कामनाको साथ यहाँ आएर अवश्य सेवा गर्नुहुनेछ भन्ने मलाई पक्का पनि आशा छ, भरोसा छ भन्दै आजको हामी सबैको आनन्द परमात्माको चरणमा अर्पण गर्दछौँ। बोलो आनन्द कन्द भगवान की।
यसरी मन्दिर घुम्दै जाँदा यो प्रकृति प्रेम उहाँहरूले ग्रहण गर्दै जाँदा करिब करिब रात्रि अवस्था भइसकेको थियो। रात्रिकालीन समयमा आज आमा बुवालाई ढिलै भए पनि उहाँहरूबाट भोजन सेवा गराउने कार्यक्रम हामीले तय गरेका थियौँ। यो कार्यक्रममा आज चैतन्य महाराजज्यूले आफ्नै हातले श्रम सेवा गर्दै हुनुहुन्छ। यहाँहरू अनुयायीहरू र विभिन्न भक्तजनहरूको उपस्थिति यतिखेर सहारा घरमा छ। सहारा घरको यो आँगन, यो परिसर, यो पवित्र धाममा आज यहाँका पाहुनाहरूले मिठो भोजन सेवा स्वीकार गर्नुहुनेछ र चन्द्र सूर्य राष्ट्रिय ध्वजा यो आँगनीमा फरफराइरहेको छ। रात्रिकालीनको प्रहर हो, उहाँहरूले पनि चन्द्र सूर्य राष्ट्रिय ध्वजालाई सँगसँगै बोक्नु भएको छ। राष्ट्र, राष्ट्रियता, राष्ट्रप्रेम अनि चन्द्र सूर्य झैँ हामी सधैँ सधैँ हामी चम्किरहौँ, अगाडि बढिरहौँ। भक्तजनहरू एक मुष्टले अगाडि बढ्दै जाँदा हामीलाई दिने आनन्द र प्रेमले हाम्रो जीवनमा सबै सबै प्राप्ति हुन्छ। दिएर कहिल्यै सिकिँदैन, दिन नजानेर कुनै पनि कुरा त्यस्तै खेर जान्छ। दिने भनेको हामीले दान दक्षिणा मात्रै होइन, हामीले दिने भनेको ज्ञान, भावना, प्रेम, स्पर्श हो। आज यो मिठो भोजन पकाउन ईश्वर प्रेमी भक्तजनहरूले बनाउनु भएको यो भोजनलाई रात्रिकालीन यो प्रहरमा यहाँका सम्पूर्ण आमाबाबालाई उहाँहरू सेवा गर्न तयार भोजन गरिरहेको दृश्य यहाँले देखिरहनु भएको छ। तपाईँ यो बर्दगुरिया हाइटको यो बर्दगुरिया धार्मिक पर्यटक क्षेत्र सहारा घरले पनि बनाइरहेको छ। हामी चन्द्रमा जस्तै सधैँ सधैँ चम्किरहौँ, उज्यालो बत्ती झैँ हामी सधैँ प्रकाश दिइरहौँ, सके भोका असहायलाई सेवा गरौँ।
भगवान के, नाथ भगवान को, मुक्तिनाथ भगवान को, विश्वनाथ भगवान को, वराहनाथ भगवान को, श्री वरदा देवी भगवान के, व्रत गोरिया महादेव के, सहारा घर के, अन्नपूर्णा महारानी के, दाता भोक्ता के, कोठारी भंडारी के, रसोईया पुजारी के, महाप्रसाद के, आज के आनंद के, सहारा घर के, सहारा घर के, सहारा घर के संपूर्ण भक्तों के, सहारा घर के संपूर्ण भक्तों के आज के आनंद के, बलबहादुर बिष्ट जी के, ईश्वर प्रेमी सेवा आश्रम के समस्त भक्तजनों के आज के आनंद के जय जय श्री राधे, हर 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 महादेव।
एकैचोटि सबैले आँखा बन्द गरेर हामी आफै पनि सेवा गर्दा यो प्रार्थना गर्ने गर्दछौँ र यहाँ सबैलाई प्रार्थनामा लीन भइदिन अनुरोध गर्न चाहन्छु।
ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुम्लेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको खाँचो छ। भजन गाउने ओठहरूभन्दा यसरी सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आउनुहोस्, हामी रात्रिकालीन प्रहरमा छौँ। यतिखेर हाम्रै हातले पकाउन गरेको मिठो भोजनलाई अझै अमृत बनाउन हामी प्रार्थनामा लीन भएर गहिरेर मेरो प्रत्येक शब्द शब्दमा यहाँहरूले पन्छाएर अगाडि बढ्नुहोला। म गुरु जस्तो महान व्यक्ति त होइन, तर गुरु जस्तै आज उहाँको आशीर्वादले, थुप्रै व्यक्तिको आशीर्वादले आज थुप्रै भावनालाई जोड्दै एउटा प्रार्थना बनाएको छु। हे ईश्वर, हे आत्मा, हे परमात्मा, हे गड, हे अल्लाह, हे यीशु, हे राम, हे रहिम, हे बुद्ध, हे क्राइस्ट, हामी विभिन्न नामले पुकार्छौँ, आस्था अनि विश्वास गर्छौँ। हजुरलाई फरक फरक नामले पुकारे पनि हजुर एउटै भएको महसुस गर्न सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ। म भित्र लोभ छ, लालच छ, मोह छ, घमण्ड छ, तिरस्कारले भरिपूर्ण मेरो जीवन छ। यसबाट यसलाई हटाएर दया, माया, प्रेम, करुणा, सद्भाव भर्न सकौँ। स्वयं यो शरीर दिनुहुने मेरो मातालाई, जसले 9 महिना मलाई गर्भमा राख्नुभयो, प्रसव पीडा सहनुभयो, संसार देखाउनु भयो, ती मातालाई मैले भगवान मान्न सकौँ। चैतन्य महाराजलाई जन्म दिने मातालाई महाराजीको अनुहारमै मैले सजेर उहाँको माताको मैले अनुहारलाई रिडिङ गर्दै उहाँलाई नमन गरेँ, उहाँको बाबालाई नमन गरेँ। यसै गरी सबैको आमा बुवालाई मैले हजुरकै आत्मा सम्झेर, आमा बुवाको आत्मा सम्झेर नमन गरेँ, उहाँको चरण स्पर्श लिएँ। म साँच्चै यस्तो महान व्यक्ति छोरा जन्म दिने पर्दा पछाडिको हिरो, पर्दा पछाडिको भगवान गड, कृष्ण, राम, रहिम जे भने पनि उहाँको माता र पिता हुनुहुन्छ। त्यसैले हामी सबैले एकचोटि आफ्नो आमालाई सम्झ्यौँ त खाना पवित्र हुन्छ। आफ्नो आमाको खुट्टाको नङलाई पहिचान गरौँ, घुँडालाई, गर्भलाई, जहाँ हाम्रो आमाले 9 महिना 7 दिन समथिङ राख्नुभयो, प्रसव पीडा सहेर 18वटा हड्डी टुट्ने गरी यो संसारमा ल्याउनु भयो। हामी जन्मिँदा आमा छटपटाई छटपटाई हामीलाई जन्म दिनुभयो र हाम्रो अनुहार हेर्दा आमा खुसीले गदगद हुँदै आफ्नो पीडाहरू सबै बिर्सिनु भयो। अनि हामी रुँदा आमाले आफ्नो वस्त्र खोल्दै हामीलाई अमृत पान गराउनु भयो। पुसमाघको जाडोमा यसरी हाम्रा दिशा पिसा सोर्नुभयो। हामी बिरामी हुँदा थुप्रै कुरा लाग्छ भनेर खाना छोड्नुभयो, बार्नुभयो। हामी बिरामी हुँदा उपचार गर्नुभयो र हामीलाई खाना, लालन पालन, पोषण र यत्रो बनाउन, आज यो सेवामा अगाडि बढाउन हाम्रो आमाले खेलेको भूमिकालाई मनन गरौँ। धेरै वृद्ध आमा आउनुभएको छ, सोच्नुहोस्, ती हातहरू कहिल्यै गनाएनन्, कहिल्यै घृणा लागेन हाम्रो आमाले हाम्रो दिशा समात्दा, हाम्रो पिसाब गर्दा कहिल्यै गराउनु भएन। पुस्माको जाडोमा हामीले कति खाल खेल्ने होला। हाम्रो आमाले हामीलाई न्यानो ऱ्यापर गर्दै छातीमा न्यानो हुन्छ भनेर सजाउनु भयो, आफू त्यही दिशा र पिसाबको खालमा डुबुल्की मार्नुभयो। ती आमालाई आज सबैले सम्झिनु होला। आफ्नो आमाको दाँत, अनुहार, आँखी भौँ सम्झिँदै आमाले गरेको तपस्या र साधनालाई आत्मसात गर्दै मेरो भगवान भनेको आमा र बाबा पनि हुन् भनेर महसुस गरिदिनुहोस्। यसै गरी बाबालाई सम्झिनुहोस्, आफ्नो बाबाको खुट्टाको पैतला, घुँडा, नब, काँध जहाँ हामी सबैलाई घुमाउनु भयो हाम्रो बाबाले। हाम्रा 11-12 महिनामा हाम्रा कलिला खुट्टाहरूलाई समात्दै आकाशतिर थिरथिर गर्नुभयो, चोराउला समात्दै आइतबारकै दिन पाइत सार्नुभयो गैलो बार भनेर। अनि हामीलाई पढाउनु भयो, लेखाउनु भयो, धर्म कर्ममा ज्ञान गुणमा लगाउनु भयो, कन्यादान गर्नुभयो, विवाह गर्नुभयो। हामीलाई आज योसम्म पुगाउने हाम्रो बाबा भोगभोगैरहनु भयो कि हाम्रो आमा भोगभोगैरहनु भयो कि हाम्रो आमा र बुवाले आफ्ना पीडाहरू झेल्दै आज हामीलाई यो उचाइमा पुगाउनु भयो। आज हामी जो सानो ठुलो कोही छैनौँ, तर हामीलाई जन्म दिने हाम्रो माता पिता भगवानको अर्को रूप हुन् भनेर सोचिदिनुहोला। यसै गरी ज्ञान दिने गुरु चैतन्य महाराज हामी सबैको भगवान हुनुहुन्छ, किनकि ज्ञान बिना कुनै मान्छे पनि पार लाग्दैन। आज तपाईँ हाम्रो अर्को भगवान भनेको साक्षात उहाँ हुनुहुन्छ। अझ तपाईँलाई पढाउने पनि हुन सक्नुहुन्छ, अझ तपाईँको विवाह दान गरिदिने पनि हुन सक्नुहुन्छ। आज तपाईँको धर्म कर्ममा लाग्ने ती महान व्यक्ति तपाईँको अर्को भगवान हो। संसारमा तिनवटा भगवानलाई पुज्दै अनि मन्दिर, मस्जिद, चर्च, गुफाहरूलाई पनि हामीले सम्मान गर्न सक्छौँ। हाम्रै घरमा आमा बुवालाई हामी आमा बुवा भन्न सक्दैनौँ भने हामीले धर्म गर्न सक्दैनौँ। पहिलो धर्म भनेको भोका आमा बुवालाई अबको अवस्थामा सेवा गरौँ, सत्कार गरौँ। यहाँ पनि देख्नुहुन्छ नि थुप्रै बुवाहरू हुन्छ, छोराले छोडेका मान्छे छन्, आमा छन् नि बुहारीले छोराले छोडेकी आमाहरू छन्। आज प्रत्येक आमाको कहानी छ, छोराको कहानी छ। त्यसैले सोच्नुहोस्, आफ्नै घरमा भएका आमा बुवाको पनि सेवा गरौँ। कोही जान्छन् कावा काशी, कोही जान्छन् चारोधाम, घरमै छन् अलग निरञ्जन, बाहिर के को काम। आफ्नो जन्म दिने माता पिता घरमै हुनुहुन्छ, उहाँलाई पहिलो दर्शन गरौँ अनि तीर्थयात्रा व्रत गरौँ, अनि त्यो सफल हुन्छ भन्ने लाग्छ। यस्तै भन्दै म 1008 स्वामी महाराज चैतन्यजीको यो धरतीमा आउने जुन जन्म दिने महान, हामीलाई पनि यो छत्रछायामा यो आशीर्वाद दिने, यो महान आत्मालाई जन्म दिने ती महान आमालाई बुवालाई कोटी कोटी नमन गर्दै उहाँलाई पनि यो सत्सङ्ग, यो ज्ञान, यो सबै सिकाउने उहाँका गुरुलाई पनि सम्झिँदै, हामी सबैको आमा बुवालाई सम्झिँदै तपाईँलाई रात्रिकालीन समयमा यो अब पवित्र भएको महसुस गरेको छौँ। गुरुजीले पनि अब गर्नुभयो, हामी सबैले गऱ्यौँ। बिस्तारै आँखा खोल्दै गुरुजी स्वामी 1008 चैतन्य महाराजजी की जय अनि राधे राधे। ल अब सेवा गरौँ है।
यतिखेर 1008 आदरणीय चैतन्य महाराज आफै यहाँका पाहुनाहरूलाई श्रम सेवा गरिरहनु भएको छ। अहिले विभिन्न धर्म समुदायका व्यक्तिहरू सहारा घरमा आउनुहुन्छ। केही दिन अगाडि मात्रै निरङ्कारी मिसन नेपाल प्रभारी आफ्नो जन्मदिन नरबहादुर रावलले पनि यसै गरी सेवा गर्नुभयो। अहिले विभिन्न धर्म, विभिन्न संस्कृतिप्रति आस्था अनि विश्वास गर्ने व्यक्तिहरू आउनुहुन्छ, आफ्नो धर्म आफ्नो संस्कृतिलाई जगेर्ना गर्नुहुन्छ र त्यसको महत्त्व प्रकाश पार्नुहुन्छ, आफ्नो शक्तिलाई सञ्चित गर्दै प्रेरणा दिनुहुन्छ, उत्प्रेरणा र हौसला दिनुहुन्छ अनि आफूले सक्दो सहयोग गर्नुहुन्छ। आज चैतन्य महाराजज्यूको यो ईश्वर प्रेमी आश्रमले सहारा घरलाई 11,000 अक्षय कोषमा सहयोग पनि प्रदान गरेको छ र विभिन्न खाद्य सामग्रीहरू पनि अर्पण गर्नुभएको छ। र यहाँ दुईटा ब्ल्याङ्केट ठुलो र तिनवटा ब्ल्याङ्केट सानो पनि हामीलाई प्राप्त यो अर्पण गर्दै हामीलाई दिनुभएको छ। यतिखेर महाराज आफै पनि यहाँ सेवामा जुट्नु भएको छ। हो, आज हामी यी व्यक्तिहरूलाई छिछि दूर दूर गर्थ्यौँ, सडक पेटीमा फालिएका थिए, आफ्ना आफन्तले घर परिवार आफै कारणले सडकको जीवन जिउन कठिन थियो। चिसोमा कति चिसो हुन्थ्यो होला, गर्मीमा कति गर्मी हुन्थ्यो होला, अनि वर्षामा कति भिज्थ्यो होला, नाङ्गै शरीर, भोको पेट अनि मृत्युसँग सङ्घर्ष गरिरहेका ती व्यक्तिहरू आज तपाईँ हाम्रै कृपाले, तपाईँ हाम्रै प्रेम र सहयोगले, सद्भावना अनि मायाले गर्दा आज हामीले सहारा घरको यो भूमिमा हामीले उहाँहरूलाई सेवा गरिरहेका छौँ। जुन सेवा पाइरहनु भएको छ उहाँहरू पनि हामी जस्तै मानव हो। आज हामी मान्छेको सेवा यस कारण गर्छौँ, त्यो मानव सेवा हुन्छ र मान्छे भएर मान्छेको सेवा गर्नुपर्छ। हामी पशु पन्छी जनावरको अथवा कुनै न कुनै कुरोको सेवा गर्छौँ भने त्यसले मासु पैसा न केही न केही दिन्छ, तर आज मान्छे र मान्छे भएपछि मान्छेको सेवा गर्दा त्यसले फरक आनन्द हुन्छ कि हामी मान्छेको लागि मान्छे सेवादारी हुनुपर्दछ, सेवक हुनुपर्दछ। सबै मान्छे एउटै हुन्, पृथ्वी एउटा माटोको डल्लो हो। सबै जात धर्म लिङ्ग भेदभाव धार्मिक हिसाबले हामी फरक र फरक भाषा शैली वर्ण हामीले मान्ने परम्परा फरक हुन सक्छन्, तर हामी प्रत्येक आमाको गर्भबाट 9 महिना जन्म हुने भएकोले मानव प्राणी हामी सबै संसारको मानव एउटै हो। मानवताको कुनै बाउन्ड्री र सिमाना हुँदैन। आज उहाँहरूबाट यसरी सेवा प्राप्त भई यहाँका आमा बुवाहरूले सेवा लिनुभयो र यो सेवा साँच्चै आनन्द अनि फलदायक भएको हामीले महसुस गरेका छौँ। यहाँलाई कस्तो लाग्छ?
हामी रात्रिकालीन समयमा छौँ। हामी औपचारिक रूपमा कार्यक्रम अहिले गरिरहेका छौँ। अनौपचारिक कार्यक्रम हामीले करिब करिब सेवालाई साधनामा बदलिसकेका छौँ। हाम्रा हातले हामीले सेवा गरिसकेका छौँ। धेरै भन्नु केही छैन। हामीले गुरुजीले प्रार्थना गर्नुभयो, हामीले पनि प्रार्थना गऱ्यौँ। यही प्रार्थनाबाट आज औषधि बनाएर, अमृत बनाएर हामीले भोजन चढाएका छौँ। हामीले देवतालाई चढाएका छौँ, जिउँदा देवी देवतालाई सम्झेर चढाएका छौँ। आज मिति 2079 साल पौष 2 गतेका दिन ईश्वर प्रेमी सेवा आश्रम टिकापुर पीठाधीश श्री 1008 महामण्डलेश्वर ईश्वर चैतन्य महाराजज्यूको नेतृत्वमा 17 गतेदेखि 25 गतेसम्म 9 दिने विशाल तीर्थयात्रा सफल पार्दै आज बर्दगुरियामा रहेको यो तीर्थयात्रा पनि सफल पार्न यहाँहरू उपस्थित हुनुभएको छ। हामी सबैलाई महाराजदेखि सबै यहाँ जति पनि हुनुहुन्छ यहाँहरूले सबैको नाम लेख्नु भएको छ। सबैको नाम वाचन गर्दा अझै राति हुन्छ। त्यसैले गुरुजीको चरण कमलबाट म अनुमति माग्दै हामी सबैलाई तपाईँहरूको एदेखि जेड, कदेखि ज्ञा, अदेखि उसम्म जुनसुकै नाम आउँछ यहाँहरू सबै पवित्र नामलाई आत्मसात गर्दै हामी सबै यहाँ हुनुहुन्छ। फेरि एकजनाको ठुलोको पार्यो सानोको पार्यो भन्ने हुन्छ। सबैको नाम हाम्रो नामभन्दा पनि हामी ईश्वरको नाम पहिला पार्ने गर्छौँ। हामी के नामले हो बोलाउने मात्रै हो, तर हामी सबै मनुष्य भएकोले मानव जाति हो र हामी मानव जाति हो। त्यसैले हामी यो मानव जातिको सम्पूर्ण परिवारको तर्फबाट, हाम्रो आश्रमको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत। हामीले टोकन पनि लगाइसकेका छौँ र हामी महाराजजीलाई सहारा घरले एउटा सानो सम्मान अनि गर्दै उहाँलेबाट आज यी सबै रात्रिकालीनको यो के भन्नेलाई आरती सम्झिँदै होइन, अनि हामीले विराजमान हाम्रो कृष्ण हाम्रो राधे राधेलाई पनि हामीले साथमा बोक्दै हामी हाम्रो कर्मक्षेत्रलाई अगाडि बढाएका छौँ। गुरु महाराजलाई सबैभन्दा पहिला एकदमै उभिएर एकदमै
यो आँगनमा चैतन्य महाराजजीलाई एउटा राधे राधेले हामीले सम्मान गरेका छौँ। यो सम्मान हामीले सामान्य हो, यो परम्परा हो। एउटा भक्तजनलाई, एउटा महापुरुषलाई आज आँगनीमा पाएर आज हामीले उहाँलाई सम्मान गर्न पाएका छौँ। फुल फुलेर आफूलाई प्रयोग हुँदैन, लुगा हाम्रा लागि बनिदियो, खाना हाम्रा लागि बनिदियो, सबै कुरा मानवका लागि बन्यो, मानव मान्छेका लागि बन्न सकेन। आज हामी यो फुलको मालाले उहाँलाई जिम्मेवारी थप्दैछौँ। सहारा घरको अभिभावक अक्षयको सदस्य सहित यो सहारा घरमा एउटा साथ दिने यज्ञ लाउनका लागि उहाँलाई जिम्मेवारी पनि हामीले दिएका छौँ। उहाँले गर्दा केही नभए पनि सत्सङ्ग ज्ञान कसै धर्म कुनै समुदायको कम हुँदैनन्, त्यही धर्म त्यही समुदायका भावनाहरू सम्मिश्रण गर्दै आज उहाँलाई हामीले सहारा घरको आतिथ्यमा पाएका छौँ।
हो ल ताली ह्याप्पी।
जय जय श्री राधे।
जय जय श्री राधे, जय श्री श्री राधे, जय जय।
कौन है राजा कौन भिखारी, मुंह खोलूं तो तुझसे मांगू, मुंह खोलूं तो तुझसे मांगू, अपने गले लगाया केरा वालिए, मैं आया मैं आया।
ओ ल हेर्नु न खोला त छ नि। भक्ति भयो, भक्ति गाई माताको है, होइन गाई माताको सेवा।
श्री राधे। देव की राधा वर कृष्ण भगवान की, सत्य सनातन धर्म की, आज के आनंद की जय। जय श्री राधे। नीचे का पूरा खोल दो नीचे। ओम ओम श्री राधे।
जय श्री राधे।
श्री राधे। जय जय श्री राधे। पशुपतिनाथ भगवान की, आज के आनंद की, आनंद भगवान की। नाती हौन का उसै रगतले तैयार हामी भयौं, पुर्खा कै कुलशील थाम्न उनकै सतपुत्र भई जन्मियौं। उतनै शक्ति छ हामीमा पनि सखे उद्यम गरेनौ तर कर्मशील कलार धर्म गुणले खाली भयौं हे हर। कर्मशील कलार धर्म गुणले खाली भयौं हे हर। आज यह पावन भूमि पशुपतिनाथ भगवान को छत्र छायामा हामी सबै सम्पूर्ण जगदम्बा पराम्बा माता जगतजननी जानकी को प्राकट्य भूमि धरामा और बुद्ध को ज्ञान भूमि धरामा मुक्त देने वाला मुक्तिनाथ भगवान को छत्र छायामा आज एक मानव सेवा, मानव को सेवा मानवले गर्नुपर्छ भन्ने भाव बोकेर हामी आज सहारा घरमा रात्रिकालीन समयमा सबैलाई अन्नपूर्णा भवानीसँग प्रार्थना गर्दै भक्ति भाव से हृदय भरा है, माता पूजा करते हैं, सफल मनोरथ कर दे माता, यही कामना करते हैं। सबैको मनोकामना पूर्णको लागि और क्षुधा निवृत्तिको लागि और सबैको घाँस बाँस कपासको धारणालाई लिएर हाम्रा बलबहादुर, अब अभी तो बिष्ट जी हैं, बाद में इनको भी महाराज बनाना है धीरे धीरे, है ना। उहाँको एक अटुट संकल्प, उहाँले गरेको यो अथह प्रयासमा हामी सबै अँगाल्दै सँगाल्दै आज यो भूमिमा, पावन भूमिमा हामी सबै पुग्न पायौँ। यह अहोभाग्य, बडभागी छौँ, नाति हौँ उनका, उसै रगतले तयार हामी भयौँ र उनकै पुर्खाकै कुलशील थाम्न उनकै सत्पुत्र सत्पुत्री भई हामी जन्मियौँ। उतनै शक्ति छ हामीमा पनि सखे उद्यम गरेनौँ। तर हामीले उद्यम भनेको के हो? केवल उद्योग मात्र उद्यम होइन, व्यापार मात्र उद्यम होइन, व्यवहार सबभन्दा ठुलो कुरा हो। यो मानवतालाई मानवता सिकाउने व्यवहार हामीले यहाँ देखेका छौँ, पाएका छौँ। त्यसमा आज सबै सहभागी भएका छौँ। धर्म, शील, कला र धर्म गुणले खाली भयौँ हे हर। आज हामी कर्मले कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्मको कामना धेरै लिन्छौँ तर कर्मबाट हामी वञ्चित छौँ। त्यसलाई कर्म सिकाउनको लागि कर्मभूमि पनि हो र धर्म, कर्मले नै धर्मको स्थापना भएको छ। कर्मको गुण र अवगुणले नै धर्म अधर्मको स्थापित र मान्यता बुझिएको कारणले यह सुन्दर मानवको सेवा रूपी कर्ममा हामी सबैले गर्नुपर्ने सङ्कल्प हामी लिइरहेका छौँ, लिएका छौँ। र साथसाथमा आज हाम्रो यह भूमि पाशुपत्य भूमि, सुन्दर राष्ट्र नेपाल, हिन्दू राष्ट्र नेपाल, वैदिक सनातन धर्मको धरोहर नेपाल, माउन्ट एभरेस्ट भएको सबभन्दा उच्चो सगरमाथाको शिखर भएको नेपाल, जहाँ कि जगत जननी पराम्बा जगदम्बा जानकी जो भूधराबाट उत्पन्न भएर आज विश्वलाई संस्कार र संस्कृतिको संरक्षण सम्वर्धन गर्ने मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको अर्धाङ्गिनी भएर विश्वलाई धर्मध्वजा र संस्कारको संस्कारित को एउटा ठुलो ठुलो बिडा लिएर हामी सबैलाई हाम्रो देशको राष्ट्रको नामाङ्कित गर्ने माता सीताको पावन प्राकट्य भूमि नेपाल, जहाँको एउटा शालिग्राम सानो कण, सानो एउटा पाषाण पत्थर, संसारी भाषामा त्यो सानो पत्थरलाई विश्वले पुजेर आज मुक्तिको कामना, मोक्षको कामना र सबै मनोकामना पूर्ण हुने यहाँको यह सुन्दर शालिग्राम भूमि, शालिक्य भूमि, विष्णु भूमि, पाशुपत्य भूमि, यह सुन्दर नेपाल। र जहाँ सरिताको रूपमा गण्डकी, महाकाली, गण्डकी, कोशी, कर्णाली आदि सरिताहरूको यह उद्गम स्थल, कैलाश मानसरोवरबाट निक्लेकी कलकलवादिनी कर्णाली गङ्गा यता महाकाली गङ्गा, यी सब गङ्गाको मध्यभागमा र गौरी गङ्गा वरद गौरिया, जहाँ वरदान युक्त, जहाँ भोले बाबाको साक्षात्कार भएर हाम्रा पुर्खाहरूले शिव पार्वतीको पूजा गर्दै कैलाशेश्वर महादेवको दर्शन प्राप्त गर्दै र पावन भूमिमा वह पाशुपत्य भूमि र भोलेनाथको यह पावन भूमि साक्षात्कार भएको भूमिमा आज हामी सबै आउन पाउँदा र यसै भूमिमा कोही पनि अनाथ छैनौँ, सबै सनाथ छौँ भन्ने एक विशाल ध्वजालाई फहराउँदै हाम्रा बलबहादुरजीले जो विशाल हृदयले जो कार्य गर्नुभएको छ, आफ्नो देह, आफ्नो परिवार, आफ्नो समाज, आफ्ना सपनाहरूलाई पनि सबैलाई लिएर एउटा मानव सेवाको चरणमा आफ्नो सब सम्पूर्ण जीवन लगाउँदै आफ्ना आफ्ना सबै सपनाहरूलाई त्यसैमा लगाएर मानव धर्म, धर्म ही परमो, सेवा ही परमो धर्मको ध्वजालाई फहराउँदै यो क्षेत्रमा यति विशाल कार्य गर्दै हुनुहुन्छ। हामी सबैको दायित्व छ, हामी सबैले सहयोग गर्नुपर्ने यसमा विशेष महत्त्व छ र हामीले यो महत्त्व पनि बुझ्नु पर्यो, दायित्व पनि बुझ्नु पर्यो। यहाँ मानव रूपमा हामीले मानवको सेवा हेर्नुहोस्, यहाँ कोही जाति छैन, प्रजाति छैन, कोही पनि अनाथ, बेसहारा, असहाय जो हाम्रो दृष्टिमा हामीले मानेका छौँ, ती सबै बन्धुहरूको लागि यहाँ एकत्व, एक समान, एक छत्र छायामा सम्पूर्णको आवास, निवास, भोजन और स्वास्थ्य, शिक्षाको सम्पूर्ण व्यवस्था छ। यसमा पनि हजुर हामी सबैले सहभागी भएर हातेमालो गर्दै यदि आगे आउनेवाला समयमा यसलाई विशाल रूपमा लिएर हामी सबैले गर्नुपर्नेछ। र उहाँको विशेष स्नेह, विशेष प्रेम, त्यो प्रेमले थोडा सा लम्ब्याउँदै लम्ब्याउँदै गएर अब अन्तिम समयमा उहाँले भनिहाल्नुभयो, यो क्षेत्रलाई धार्मिक क्षेत्र पनि हो र सत्सङ्ग रूपी यहाँ पनि गङ्गाबाट सबैलाई स्नान गर्नु पर्यो महाराजजी भन्दै भन्नुभएको छ। सप्ताह 7 दिनको यो साल अब आउँदो नयाँ वर्षमा हामी सुरु गर्नेछौँ र त्यसपछि सकेसम्म प्रत्येक सालमा 7 दिन यो सहारा घरको लागि ईश्वर प्रेमी सेवा आश्रमका भक्तहरू लगायत म पनि दिने पूर्ण प्रयास गर्नेछु र यो जीवन, यह शरीर, यस सेवामा हामी निरन्तरता दिने भन्ने हामी भगवानसँग प्रार्थना गर्दै आजको यो आनन्दको साथमा सम्पूर्ण सहयोगी बन्धुजन, सम्पूर्ण आगन्तुक भक्तजन, जोशीपुर, बरडिया, कञ्चनपुर, घिया, पुछरी लगायत लम्की, जानकी गाउँपालिका, टिकापुर, धनगढी लगायतका सम्पूर्ण भक्तजनलाई र जो फेसबुक लाइभद्वारा दर्शन गरी आउँदो समयमा यहाँ हामी पनि पुग्नेछौँ भन्ने सङ्कल्प लिएर जो दर्शन गर्दै हुनुहुन्छ, गदगद हुने गर्दै हुनुहुन्छ, देश विदेश स्वदेश प्रदेशमा रहनुभएका सम्पूर्ण सहारा प्रेमी, सहारा घर प्रेमी बन्धुजनहरूलाई, सम्पूर्ण सहारा प्रेमी बन्धुजनहरू जसले अहिलेसम्म आफ्नो विदेशी मुलुकमा रहेर पनि एक छाकको भोजन आफ्नो बचाएर पनि यहाँ भोजन गराउँदै हुनुहुन्छ, आफ्नो खुन पसिना बगाएको मेहनतलाई प्रथम रोटी, प्रथम गाँस सहारा गाँसको, सहारा घरको गाँस होस्, सहारा घरको बास होस्, सहारा घरमा बस्नेलाई कपास होस् भन्दै एक सानो सहयोग सम्पूर्णले पठाउनु भएको छ र गर्दै हुनुहुन्छ र गर्दै हुनुहुनेछ। र उहाँ सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना, साधुवाद। भगवान हजुरहरूको सबै सम्पूर्णको मनोकामना पूर्ण गरून्। यसैको साथ नेपाल आमाको चरणमा कोटी कोटी वन्दन गर्दै, पशुपतिनाथ भगवानलाई वन्दन गर्दै, सबैका सहारा हामी सबै हौँ र हामी सबैका सहारा पशुपतिनाथ भगवान हुन् भन्दै आजको यह अमृत बेलालाई, आजको यह आनन्दलाई हामी यहाँ विश्राम गर्दै अब सम्पूर्ण भक्तजनको साथमा आज के आनन्द की, पशुपतिनाथ भगवान की, पशुपतिनाथ भगवान की, पशुपतिनाथ भगवान की, सत्य सनातन धर्म की, मोहिनी गोपाल जी महाराज की, त्रिपुरा सुंदरा माता की, मोहन्याल देवता की, हनुमान जी महाराज की, नागरतोला भगवान की, त्रिपुरा सुंदरा देवी की, आज के आनंद की, अपने अपने माता पिता की, अपने अपने गुरु गोविंद की, सब संतन हरि भक्तन की जय। जय श्री राधे, हर हर महादेव।
संसारमा यो धरतीमा कहिलेकाहीँ भगवान साक्षात रूपमा पनि देखिनुहुन्छ, जसले सेवा गरेर असम्भव कुरालाई पनि सम्भव तुल्याइदिनुहुन्छ। मेरो मित्र पनि हुनुहुन्छ, धेरै पुरानो मित्र हो। यो सहारा घर सञ्चालन गरिरहनु भएको छ बलबहादुर विष्ट। उहाँसँग धेरै लामो मेरो मित्रता हो, तर उहाँले यो घर सहका सञ्चालन गरिरहँदा म पत्रकारितामा क्षेत्रमा थिएँ र विभिन्न पटक हाम्रा बिचमा यो सम्बन्धी कुरा भयो र अहिले कम्तीमा देश विदेशमा रहेका सबै सहयोगी हातहरू, सहयोगी मनहरूको बस्ने एउटा बिसौनी बनेको छ यो सहारा घर। र सडकमा भौतारिँदै हिँडेका कुनै पनि जुनसुकै क्षेत्र, राष्ट्रियता, जात जाति, धर्मका मान्छेहरूका निम्ति एउटा सहारा घर बनेको छ। तपाईँले जुन यो शक्ति प्राप्त गर्नुभएको छ, अघि मैले व्यक्तिगत रूपमा भेट्दा भनेको थिएँ, तपाईँलाई ईश्वरबाट प्राप्त यो एउटा शक्ति हो भनेको थिएँ। तपाईँलाई यो शक्ति प्राप्त हुँदै जाओस् र यो धर्मको बाटोमा, यो ज्ञानको बाटोमा, यो प्रकारको बाटोमा मान्छेहरू जोड्दै जान सक्ने क्षमता तपाईँलाई प्राप्त होस् भन्दै आजको यो दिनमा मलाई बोल्ने अवसर दिनुभएकोमा यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु र फेरि पनि भेटिरहने प्रयास गर्नेछु। हवस् त, जय श्री राधे राधे।
हजुर नमस्ते, म चाहिँ ईश्वर प्रेमी सेवा आश्रम जानकी गाउँपालिका 3 को उपाध्यक्ष हो र आज हाम्रो सौभाग्य धेरै दिनदेखि यहाँ आउन चाहिरहेको तर आउन नजुडेको, एकैचोटि महाराजजीको सानिध्यमा आउन यत्रो भक्तालुजनसँग आउन जुडेको रहेछ।
ट्र्याक्टर ल ट्र्याक्टर यहाँ मगाऊ, जल्दी लेके आओ।
खुसी लाग्यो। बलबहादुर सर, हजुरले यति महान कार्य गर्नुभएको रहेछ, साँच्चै भन्दा पनि लाज लाग्छ। आफ्नो बाबुआमालाई छोड्ने ती छोरा बुहारी कस्ता होलान्, ती छोराछोरी कस्ता होलान्, जसलाई देखेर आज भन्न पनि सकिरहेको छैन म। आमा नभएको छोराछोरीलाई आमाको महत्त्व कति हुन्छ, बाउ नभएको छोराछोरीलाई बाउको महत्त्व कति हुन्छ। तर भगवान्ले हजुरलाई 33 कोटी देवताले हजुरलाई यति आशीर्वाद दिउन्, हामीहरूको आशीर्वाद पनि, हामीहरूको आयु पनि हजुरलाई लागोस्। जो हामीले सोच्नै नसकेको बाबुआमालाई हजुरले यसरी सहारा दिनुभएको छ। एउटा नर्मल बाबुआमालाई त हामीले सुख दिन सकेको छैनौँ, अनकन्सियस जो बिचराहरू बुझ्नै सक्नुहुन्न, सुन्नुहुन्न, त्यस्तो बाबुआमालाई हजुरले यसरी आफ्नो संरक्षणमा राखेर यति सेवा गरिराख्नु भएको छ। साँच्चै हामीले जीवित भगवान् हजुरलाई देखेका छौँ भन्नुपर्दा हजुरलाई धेरै धेरै शुभकामना छ मेरो। हामीहरूको ईश्वर प्रेमी सेवा आश्रमको तर्फबाट गुरु महाराजको आशीर्वाद लागोस्, 33 कोटी देवताको आशीर्वाद लागोस्। बलबहादुर सर, अझ हजुर निरोगी हुनुहोस्, हजुरलाई कुनै पनि रोगले नछोस्, अझ ऊर्जा बढेर आओस् र हाम्रो सहयोग हामीले भविष्यमा के गर्नुपर्छ, हामीलाई लाग्नेछौँ। बलबहादुर सर, म भन्दै आफ्ना दुई शब्द यहीँ राख्छु।
धन्यवाद। आज हामी यो ईश्वर प्रेमी सेवा आश्रम का पीठाधीश्वर 1008 महामण्डल स्वामी ईश्वर चैतन्यजी गुरु महाराजको सानिध्यमा हामी आज बहुनिया सहारा घरमा आइपुगेका छौँ।
महासचिव बोल
यस घडीमा हामी महाराजजीप्रति पनि हामी एकदम हार्दिक नमन अर्पण गर्दै यो सहारा घरमा यस्ता एकदम बेसहारा मनहरूलाई ल्याएर एउटा सहारा बनेर एउटा हजुर एउटा महान काम गर्नुभएको छ। यसको लागि हामी हृदयदेखि नै एकदम हार्दिक हार्दिक धन्यवाद, सम्मान, सलाम पनि अर्पण गर्न चाहन्छु। यो सामान्य यो मान्छेले हेर्दा र सुन्दामा भन्दा पनि देख्दाखेरि एकदमै यो एकदम यो कस्तो भने एउटा यो काम गर्नु भनेको सामान्य कुरा होइन, एउटा महान यो पुण्यभूमि जत्तिकै लाग्छ।
ए म त यहाँ सहारा घरमा।
अनि हजुरले एउटा यो पुण्यभूमि बनाइदिनु भएको छ, यसको लागि फेरि पनि नमन गर्न चाहन्छु। अनि फेरि पनि भगवान्ले हजुरलाई धेरै एकदमै अझै थप ऊर्जा शक्ति प्रदान गरून्। सबैको सेवा सबैले हजुरको साथसाथमा सबैले हजुरसँगै हातमा हात मिलाउन सकौँ, सहयोग गर्न सकौँ, यही भगवान्सँग एकदम आशीर्वाद अनि हजुरप्रति एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सबैलाई, म पुष्प भोम, ईश्वर प्रेमी सेवा आश्रमको महासचिव। हाम्रो आश्रमले 17 गतेदेखि 25 गतेसम्म विशाल तीर्थयात्रा दर्शन यात्रा गरेको थियो। त्यो तीर्थयात्रा गरिसकेपछि एउटा चलन छ तीर्थभोज गर्ने भन्ने, हामीले त्यो आश्रममा गर्ने भन्ने सल्लाह थियो पहिला। तर महाराजजीले पछि यो सहारा घरको नाम कुरा उठाइसकेपछि हामीले चाहिँ त्यो तीर्थयात्रा पछिको भोज हामीले सहारा घरमा गर्नुपर्छ। जुन ठाउँमा कसैले सहारा नपाएका, कसैले सहारा नदिएका, यतिसम्म कि अघि यहाँले भनेअनुसार आमाले।
ये ऑफिस में रखना, स्वास्थ्य जो स्वास्थ्य ऑफिस है आप लोगों का, उसमें रखना, गाउँपालिका में, गाउँपालिका।
जय श्री राधे राधे। आज चाहिँ हामी ईश्वर प्रेमी सेवाश्रम टिकापुरदेखि हाम्रो ईश्वर प्रेमी सेवाश्रम का पीठाधीश्वर श्री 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 महामण्डलेश्वर स्वामी 1008 महामण्डलेश्वर स्वामी ईश्वर चैतन्यजी महाराजजीको सानिध्यमा हामी सम्पूर्ण भक्तजनहरू यस बर्दगोरिया गाउँपालिकामा स्थित बर्द बाबा मन्दिरको धाम नजिकै हाम्रो सहारा घरमा उपस्थित भएका छौँ। र साथै हाम्रो यो यात्रा, यो भोज यात्रा हामी चाहिँ यही मङ्सिर 17 गतेदेखि 25 गतेसम्म विशाल आध्यात्मिक जागरण तीर्थयात्रा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीहरू यात्रा सञ्चालन गरेका थियौँ। त्यो आध्यात्मिक जागरण तीर्थयात्रामा हामीहरू 10 दिने यात्रामा सम्पन्न पश्चात हामीहरू एकदमै सम्पूर्ण भारतका धेरै क्षेत्रहरूमा हामीहरू दर्शन गर्दै हामीहरू नेपाल आफ्नै भूमिमा फर्क्यौँ। त्यस पश्चात हामीहरू हाम्रो एकदमै ठुलो लक्ष्य थियो कि हामी गौ सेवा पनि गऱ्यौँ। सम्पूर्ण अघि भर्खरै महासचिवज्यू भनिसक्नु भएको छ, हामीहरू गौ सेवा गऱ्यौँ, सम्पूर्ण सेवा गऱ्यौँ, तर मानव सेवा गर्न पाएको थिएनौँ। मानव सेवा गर्ने हाम्रो ठुलो लक्ष्य थियो। साथै हामीहरू ढिलै भए पनि या विशाल यात्राबाट फर्केको 5 दिन पश्चात हामीहरू चाहिँ आज यस सहारा घरमा उपस्थित भएका छौँ। एकदमै यो सहारा घर जुन चाहिँ बेसहाराहरूको लागि सहारा घर जुन हाम्रो एकदमै हाम्रो सर बलबहादुर सर हुनुहुन्छ, उहाँले चाहिँ यो स्थापना गर्नुभएको छ, यो यहाँको संस्थापक हुनुहुन्छ। उहाँलाई एकदमै हार्दिक नमन व्यक्त गर्छौँ। हाम्रो ईश्वरप्रेमी सेवा आश्रमको तर्फबाट हार्दिक नमन सहित उहाँलाई सल्युट पनि गर्छौँ, जसले चाहिँ यति साहस गरेर यो ठाउँलाई यस्तो बनाउनु भएको छ कि नेपाल अधिराज्यभरिको धेरै ठाउँबाट चाहिँ मानसिक रोगी देखि लिएर घरदेखि निकालिएका वृद्ध आमा मातापिता र रोडमै हिँडिरहेका विभिन्न किसिमका रोगीहरू उहाँहरू चाहिँ सहारा घर मार्फत चाहिँ हाम्रो सर उहाँहरूको मार्फतबाट चाहिँ सेवा प्रदान गरेर यो सहारा घरमा चाहिँ उहाँहरूले सेवा दिइराख्नु भएको छ र आकस्मिक उपचारको लागि उहाँहरूले चाहिँ एम्बुलेन्स सेवा पनि प्रदान गरिराख्नु भएको छ। र साथसाथै म यो पनि भन्न चाहन्छु कि म बर्दगोरिया गाउँपालिकाको यही कोटा स्वास्थ्य चौकी प्रमुख हुँ। त्यसमा पनि म यही सहारा घरको एम्बुलेन्स पनि समय समयमा प्रयोग गरिरहेको हुन्छु। हाम्रो स्वास्थ्यको तर्फबाट पनि सहारा घरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र साथै विगतका दिनदेखि आजसम्म हामीहरू सहारा घरलाई सके जति आफ्नो सहयोग हामीहरू गर्दै आएको छौँ र आगामी दिनमा पनि गर्नेछौँ भन्ने पनि प्रतिबद्धता जाहेर गर्दछौँ। र साथै महाराज श्री भर्खरै भनिसकिएको छ कि हामी आगामी दिनमा सप्ताह पनि यस सहारा घर र हाम्रो बर्दगोरिया धाममा चाहिँ सञ्चालन गर्नेछौँ भनेर उहाँले प्रतिबद्धता पनि गरिसक्नु भएको छ। हामी पक्कै पनि ईश्वर प्रेमी सेवाश्रमका सम्पूर्ण भक्तजनहरू पक्कै पनि यस क्षेत्रमा आउनेछौँ, पुनः आउनेछौँ भन्ने पनि प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण सहारा घर टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म पनि सानो बिदा चाहन्छु। हस्, धन्यवाद। जय श्री राधे राधे।
आजको यो कार्यक्रममा हामी त्यो ईश्वर सेवा प्रेमीबाट हामी आएको यो सहारा घरमा हामीले जुन कार्यक्रम त्यो भोज भण्डाराको लागि आयौँ, यसमा मलाई थाहा थिएन कि यस्तो यस्तो ठाउँमा यस्तो भइराखेछ भन्ने।
ऐसे बार कैमरा घुमा दीजिएगा, इधर उधर सब कैमरा घुमा दीजिएगा।
म चाहिँ यहाँ आएर म यस्तो लाग्यो कि यस्तो प्रेम, यस्तो राम्रो, यस्तो हाम्रो बाबाजीसँग कुनै ठाउँमा नगएको ठाउँमा हामी आएर यति सहारा लाग्यो। यो सहारा घरमा आएर यति राम्रो लाग्यो कि अब एकदमै राम्रो। अब जुन बाबाजीले भन्नुभएछ कि हामी आउँदा समयमा आउँछौँ र यसमा कार्यक्रम पनि गर्छौँ, आउँदै गर्छौँ भने हामी बाबाको पछि पछि लागेर हामी आवश्यक नै आउनेछौँ र यस्तो कार्यक्रममा सहभागी हुनेछौँ भन्ने म आफ्नो सानो यो कुरा यहीँ टुङ्ग्याउँछौँ र जय श्री राधे राधे।
डाक्टर साहब एउटा फोटो लिइदिनु न। जय श्री राम।
आश्रम सहारा घरको अक्षय कोष सदस्य बन्यो। यो पैसा हामीले सहारा घरको दीर्घकालीन व्यवस्थापनका लागि जुन 13 लाख छ जम्मा, 13 13.5 कति होला त्यसैमा राखिदिन्छौँ। अनि आज दुईटा संस्था चाहिँ एउटै सहयात्रा भयो भनेर बुझौँ होइन। तपाईँहरू अक्षय कोष सदस्य हुनुभयो, यसले हाम्रो चाहिँ त्यो हुन्छ। एउटा
खुसी हुँदै उहाँले ल्याइदिएको सम्पूर्ण सामग्रीको बिचको यो स्याउलाई पेटीलाई हामीले ग्रहण गऱ्यौँ। सम्पूर्ण ग्रहण गरेको मानेका छौँ। यतिखेर उहाँहरूले हामीलाई सम्पूर्ण सेवा गर्दै रातिकालीन समयमा सहभोजको आयोजना गऱ्यौँ र सहभोजमा सम्पूर्ण यहाँ ईश्वर प्रेमी आस्थावान सबैले हामीले यहीँ भण्डारा हाम्रो सेवक सेविका सबैले ग्रहण गरिरहेका छौँ। आमा बुवालाई सेवा गरिसकेपछि हामीले सेवा उहाँहरूलाई गर्दै अब रात्रिकालीन समयमा यो प्रहरमा सबैलाई विदाई गर्दै सबैलाई सम्मान र ढोग दण्डवत गर्दै यो आँगन आइदिनु भएकोमा सबैलाई ससम्मान उहाँहरूको यात्रा शुभ रहोस् भनेर हामीले प्रार्थना गरेका छौँ। सम्पूर्ण भक्तजन अनि 1008 स्वामी महाराज चैतन्यजी यहाँ सबैको उज्जवल भविष्यको र धार्मिक प्रेम सद्भाव करुणा दया सधैँ बचाइरहन, मानवता बचाइरहन लागिरहनुहोला। जय होस् यहाँहरूको।
ल thank you, शुभ यात्रा, धेरै धेरै माया अनि मिठो सम्झना, शुभरात्रि, जय होस्, जय होस्, जय होस्।